हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। तपाईहरूलाई आज म बाघ र स्यालको भन्ने नेपाली लोककथा लिएर आएको छु। पुरानो समयको कुरा हो, जब जङ्गलमा बाघलाई सबैभन्दा बलियो र खतरनाक जनावर मानिन्थ्यो। बाघको आवाज सुन्नासाथ अन्य जनावरहरू डरले थरथर थरथर काम्दथे। बाघले चाहे जसलाई पनि सजिलै समातेर आफ्नो भोजन बनाउँथ्यो। उसको डर जङ्गलभर फैलिएको थियो। तर जङ्गलमा एउटा चनाख स्याल पनि बस्थ्यो। स्याल धेरै सिपालु र चतुर थियो। जङ्गलका सबै जनावरले उसको चतुराईको बारेमा धेरै किस्सा सुनेका थिए। स्यालले आफ्नो बुद्धिको प्रयोग गरेर सधैँ आफूलाई सुरक्षित राख्थ्यो। ऊ कहिल्यै पनि बाघको आँखा अगाडि पर्दैनथ्यो। एक दिन बाघ शिकारको खोजीमा हिँड्दै थियो। ऊ निकै भोकाएको थियो, तर उसको नजरमा कुनै जनावर परेन। धेरै घण्टासम्म उसको प्रयास बेकार भयो। अन्ततः ऊ एउटा खोल्सामा आराम गर्न थाल्यो। संयोगले त्यहाँ नजिकै स्याल आफ्नो शिकारको खोजीमा हिँड्दै थियो। स्यालले बाघलाई देख्यो र तुरुन्तै उसले आफूलाई बचाउन कुनै योजना बनाउनु पर्छ भनेर सोच्यो। बाघले पनि स्याललाई देख्यो र सोच्यो, यो सानो जनावर त आज मेरो शिकार हुनेछ। बाघले ठूलो गर्जदै भन्यो, स्याल, तँलाई देखेर मलाई निकै खुसी लाग्यो। अब तँ मेरो रातको भोजन हुनेछस्। स्यालले डर नदेखाई बाघलाई झर्केर भन्यो, ओहो बाघ महाराज, तपाईँले मलाई समात्नुभन्दा पहिले सोच्नुहोस् कि तपाईँले कस्तो गल्ती गर्दै हुनुहुन्छ। म साधारण जनावर होइन। बाघ अचम्म पर्यो। उसले भन्यो, के मतलब तेरो कुरा, किन तँलाई साधारण जनावर मान्न नहुने? स्यालले एकदम गम्भीर स्वभावमा भन्यो, म जङ्गलको राजकुमार हुँ। मलाई मेरो बुवाले यो जङ्गलको सबैभन्दा खतरनाक जनावरको रूपमा नियुक्ति गर्नुभएको छ। जोसुकैले मलाई अपमान गर्न खोज्छ, उसले ठूलो मूल्य चुकाउनु पर्छ। बाघले हाँस्दै भन्यो, तैँले मलाई मूर्ख बनाउने प्रयास नगर स्याल। म यो जङ्गलको राजा हुँ। तँ जस्तो सानो जनावर मेरो लागि त कुनै खतरा होइनस्। स्यालले झट्टै जवाफ दियो, ठिकै छ महाराज, तर तपाईँलाई विश्वास छैन भने म तपाईँलाई प्रमाण देखाउन सक्छु। मेरो शक्ति र खतरनाकतालाई प्रमाणित गर्ने ठाउँमा तपाईँलाई लिएर जान सक्छु। स्यालले बाघलाई एउटा पहाडको दिशामा लिएर गयो। ऊ बाघलाई लगातार कुरा गरेर व्यस्त राख्थ्यो ताकि बाघले उसको योजना नबुझोस्। केही घण्टा हिँडेपछि उनीहरू पहाडको टुप्पामा पुगे। त्यहाँ एउटा ठूलो खाल्डो थियो जसमा पानी भरिएको थियो। स्यालले पानीतर्फ इसारा गर्दै भन्यो, हेर्नुहोस् महाराज, यो खाल्डोमा भित्र मेरो शक्ति देख्न सकिन्छ। तपाईँले म यहाँ आएको सबै कुरा बुझ्न सक्नुहुन्छ। बाघले पानीमा झुल्किएको आफ्नो प्रतिबिम्ब देख्यो। प्रतिबिम्बलाई उसले अर्को बाघ ठान्यो। बाघ अचम्मित भयो र सोच्यो, यो त साँच्चै ठूलो खतरनाक पो रहेछ। बाघ प्रतिबिम्बलाई हेरिरहेको थियो, तर उसको स्वभाव अनुसार शङ्का गर्न थाल्यो, यो कसरी सम्भव छ? म जस्तो अर्को बाघ यहाँ किन आएको होला? उसले मनमनै सोच्यो। बाघले स्यालतर्फ फर्किएर सोध्यो, यो खाल्टोभित्र मैले देखेको बाघ हो? स्यालले गम्भीरता देखाउँदै भन्यो, महाराज, यो मेरो शक्ति हो। तपाईँले देख्नुभएको बाघ मेरो पालित जनावर हो। यदि तपाईँले मलाई हानि पुर्याउने प्रयास गर्नुभयो भने मैले उसलाई बोलाएर तपाईँलाई सजिलै समात्न सक्छु। यो खाल्डो उसको निवासस्थान हो। ऊ निकै क्रोधित र खतरनाक छ। बाघ झन डरायो। उसले स्याललाई केही बोल्न नदिई चुपचाप पानीतर्फ फर्केर हेर्न थाल्यो। पानीको हलचलले प्रतिबिम्बलाई हल्लाएको देखेर बाघलाई लाग्यो, यो बाघ त साँच्चै मलाई चुनौती दिन खोजेको छ।
स्यालले आफ्नो डर छोपेर थप्यो, महाराज, यो मेरो आखिरी चेतावनी हो। तपाईँले मलाई छाड्नुभयो भने म तपाईँलाई केही गर्दिन, नत्र मेरो पालित बाघले तपाईँमाथि हमला गर्नेछ। स्यालको यो कुरा सुनेर बाघले आफ्नो जीवनका लागि डरायो। उसले स्यालको कुरा चुनौती दिने आँट गरेन। बाघले आफूभन्दा ठूलो खतरनाक महसुस गर्दै चुपचाप स्याललाई धन्यवाद दियो र त्यहाँबाट लाग्यो। स्यालले बाघलाई टाढा टाढा जाँदै गरेको देखेर मुस्कान छोपेर हाँस्यो। उसले आफूलाई मनमनै बधाई दियो, मेरो बुद्धि र चलाकीले फेरि मलाई बचायो। अब बाघले मेरो नजिक पनि आउँदैन। त्यस दिनपछि बाघले कहिल्यै स्याललाई दुःख दिने प्रयास गरेन। जङ्गलका जनावरहरूले स्यालको चतुराईको बारेमा चर्चा गरे र उसको प्रशंसा गर्न थाले।
यो कथाले हामीलाई के सन्देश दिन्छ भने शारीरिक बलभन्दा पनि बुद्धि र चलाकी ठूलो हो। कठिनाई परिस्थितिमा पनि विवेक र धैर्यले समस्या समाधान गर्न सकिन्छ। साथीहरू, यस्तै यस्तै कथा सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।